This, दिसको अर्थ हुन्छ यो। दिस भनेको यो। यो कलम हो, यो एउटा कलम हो तपाईले बोल्नु पर्यो भने this is a pen. This is a pen. That, that भनेको त्यो, त्यो। That is a girl, त्यो केटी हो, त्यो केटी हो। That is a girl. These भनेको यी, यी। यी कलमहरू हुन्। These are pens. These are pens. Those, those को अर्थ हुन्छ ती, ती। ती केटीहरू हुन्। Those are girls. Those are girls. Is छ, हो भन्ने हुन्छ इजको अर्थ। उनी राम्रो छिन्। She is good. She is good. ऊ रोहन हो। He is Rohan. He is Rohan. Am हुँ, छु भन्ने हुन्छ एमको अर्थ। म खुसी छु। I am happy. I am happy. Are छन्। आरको अर्थ हुन्छ छन्, हौ। तिनीहरू राम्रो छैनन्। They are not good. They are not good. तिनीहरू राम्रो छैनन्। They are not good. I म, म। म यहाँ छु। I am here. I am here. म यहाँ छु। I am here. We हामी, हामी। हामी साथी हौँ। We are friends. We are friends. हामी साथी हौँ। We are friends. You तिमी, तपाई, त, यु. तपाई स्मार्ट हुनुहुन्छ। You are smart. तिमी स्मार्ट छौ। You are smart. त स्मार्ट छस् बोल्नको लागि पनि हामी you are smart you नै प्रयोग गर्छौँ। त, तिमी, तपाईँको लागि। ओके। He ऊ, मेलको लागि प्रयोग गरिन्छ he. ऊ यहाँ छैन। He is not here. He is not here. She उनी, फिमेलको लागि प्रयोग गरिन्छ सी। उनी सुन्दर छिन्। She is beautiful. She is beautiful. It यो। यो प्यारो छ। It is cute. It is cute. यो प्यारो छ। It is cute. They तिनीहरू। They भनेको के हो? तिनीहरू। तिनीहरू त्यहाँ छन्। They are there. They are there. तिनीहरू त्यहाँ छन्। They are there. Me मलाई, मलाई। उसले मलाई हिर्काउनेछ। He will hit me. He will hit me. Us हामीलाई, हामीलाई। तिनीहरूले हामीलाई कल गर्नेछन्। They will call us. They will call us. You तिमीलाई, तिमीलाई। उसले तिमीलाई माया गर्छ। He loves you. He loves you. Him उसलाई, उसलाई। यो पनि हामी मेलको लागि प्रयोग गर्छौँ। उसलाई देऊ। Give it to him. यो उसलाई देऊ। Give it to him. Give it to him. Her उनलाई, उनलाई। मैले उनलाई भने। I told her. I told her. मैले उनलाई भने। I told her. Them तिनीहरूलाई, तिनीहरूलाई them। तिनीहरूलाई भन। Tell them. Tell them. तिनीहरूलाई भन। Tell them अथवा तिनीहरूलाई बताऊ। कुनै कुरा तपाईँले बोल्नुभयो तिनीहरूलाई बताऊ, तिनीहरूलाई भन भनेर tell them. Tell them. From बाट, देखि। From। म काठमाडौँबाट आउँदैछु। I am coming from Kathmandu. I am coming from Kathmandu. Since देखि के को लागि प्रयोग गरिन्छ? पोइन्ट अफ टाइम, निश्चित समयको लागि हामी सिन्सको प्रयोग गर्छौँ। म बिहानैदेखि खेलिरहेको छु। I have been playing since morning.
I been playing since morning. With साथ, सँग, विथ। हामी तपाईँको साथमा हुनेछौँ। We will be with you. We will be with you. At मा, तिर। म 2 बजे जन्मिएँ। I was born at 2 o'clock. I was born at 2 o'clock. म 2 बजे जन्मिएँ। अफ, अफको अर्थ को, का, कि। मोबाइलको cover, cover of mobile, cover of mobile. And र, अनि। मोबाइल र computer, mobile and computer, mobile and computer. A एक अथवा एउटा। एक cup coffee, a cup of coffee, a cup of coffee, एक कप कफी। टिल सम्म, सम्म। सोमबारसम्म पर्खनुहोस्। Wait till Monday. Wait till Monday. सोमबारसम्म पर्खनुहोस्। तपाईँले कसैलाई मलाई सोमबारसम्म पर्खनुहोस् हैन, मङ्गलबारसम्म के भन्नु पर्खनुहोस् बोल्नु पर्यो भने के त वेट टिल मन्डे, ट्युसडे हैन, तपाईँले बोल्न सक्नुहुन्छ। इन मा, मा। यो प्याकेटमा छ। This is in packet. This is in packet. Was, were थियो, थिए, थियो। दुइटैको अर्थ के हुन्छ? एउटै हुन्छ, जुन हामी बितेको समयमा कुरा गर्छौँ। ओके, पहिला हेरौँ वाज के केसँग यसको रुल जान्यो भने तपाईँले बुझ्नुहुन्छ। ओके, I C he र he, I see he it र कुनै पनि नामसँग हामी वाजको प्रयोग गर्छौँ। ऊ जाँदै थियो, he was going. He was going. वरको अर्थ सेम नै हुन्छ, तर हामी के केसँग प्रयोग गर्छौँ? You, we, देसँग। तिनीहरू जाँदै थिए, they were going. They were going. तिनीहरू जाँदै थिए, they were going. For लागि, लागि अथवा को लागि, फर। यो मेरो लागि हो, this is for me. This is for me. यो मेरो लागि हो। यो तपाईँको लागि हो, तपाईँले बोल्नु पर्यो this is for you. This is for you. Only मात्र, केवल, ओन्ली। उसले मात्र गर्न सक्छ, only he can do. Only he can do. उसले मात्र गर्न सक्छ, only he can do. Always सधैँ, सधैँ, अलवेज। ऊ सधैँ पढ्छ, he always studies. He always studies. ऊ सधैँ पढ्छ, he always studies. His उसको, उसको मोबाइल नयाँ छ, his mobile is new. His mobile is new. Her उनको, उनको स्कुटी नयाँ छ, her scooty is new. Her scooty is new. उनको स्कुटी पुरानो छ, her scooty is old. Her scooty is old. पछि आफ्टर, आफ्टर। लन्च पछि म जान्छु, after lunch I will go. After lunch I will go. बाहिर आउट, आउट। बाहिर आऊ, कम आउट, कम आउट। यो हो, it's, it is, के त इट्स भनिन्छ, यो हो। यो मेरो किताब हो, it's my book. It's my book. By द्वारा, द्वारा। बसद्वारा जाऊ, go by bus. Go by bus. But तर, तर ऊ जान्छ, तर ऊ जानेछ, but he will go. But he will go. Had सँग थियो। मसँग एउटा घरपालुवा जनावर थियो, I had a pet. I had a pet. Who को। तपाईँ को हुनुहुन्छ? Who are you? Who are you? What के। तिम्रो नाम के हो? What is your name? What is your name? Which कुन। तपाईँको झोला कुन हो? Which is your bag?
Which is your bag? Do गर्नु। तिमी मात्र आफ्नो अध्ययन गर। You just do your study. You just do your study. Will नेछ, नेछन्। हामी अध्ययन गर्नेछौँ। We will study. We will study. Said भने, भन्यो। बी हुन। यो हुन सक्छ। It can be. It can be. Into मा, को भित्र। ओके, ऊ कोठाको भित्र आयो। He came into the room. He came into the room. Some केही, केही। मसँग केही कलम छन्। I have some pens. I have some pens. So त्यसैले, त्यसैले मैले फोन गरेँ। I so, so I called. So I called. Up माथि, अप माथि। यो सिँढी माथि छ। It is upstairs. It is upstairs. Down तल, तल। यो तल खस्यो। It fell down. It fell down. यो तल खस्यो। It fell down.
Can. Can भनेको सक्नु भन्ने हुन्छ। सक्नु, सक्छु, सक्छ, सक्छिन्, सक्छौँ, हैन, सक्छौ, यसको प्रयोग हुन्छ। कसैको तपाईले एबिलिटी बताउनु पर्यो भने चाहिँ क्यानको प्रयोग हुन्छ। सब्जेक्ट प्लस can plus भर्बको first form. म धेरै राम्रो पौडी खेल्न सक्छु। I can swim very well. Okay, I can swim very well. म धेरै राम्रो पौडी खेल्न सक्छु भनेर चाहिँ बोल्नु पर्यो भने I can swim very well. Could. Could भनेको सक्थे। पास्टको एबिलिटी बताउनु पर्यो भने चाहिँ कुडको प्रयोग गर्ने। यसको नेगेटिभ फर्म बनाउँदा सकेन, सकिन, सकेनौ भन्ने पनि अर्थ लाग्छ। Okay, so subject plus could plus भर्बको first form प्रयोग गर्ने। यसमा पनि इक्जाम्पल हेरौँ। म गत वर्ष धेरै राम्रो पौडी खेल्न सक्थेँ। पास्ट भयो नि गत वर्ष भनेपछि त, हैन? So I could swim very well last year. I could swim very well last year. म गत वर्ष धेरै राम्रो पौडी खेल्न सक्थेँ। ओके, सो अर्को छ should. Should भनेको पर्छ। पर्छ भनेपछि तिमीले यस्तो गर्नुपर्छ, हामीले यस्तो गर्नुपर्छ, हैन, म यस्तो गर्नुपर्छ भनेर चाहिँ कसैलाई सल्लाह दिइन्छ, सुझाव दिइन्छ, हैन, त्यति बेला चाहिँ सुडको प्रयोग गर्ने। सब्जेक्ट प्लस should plus भर्बको first form. हामीले बैंकहरूमा धेरै लगानी गर्नुपर्छ। We should invest more in banks. We should invest more in banks. Should be. Should be भनेको हुनुपर्छ। Should be भनेको हुनुपर्छ। Should be plus भर्बको ING form. त्यसो केही काम गरेको हुनुपर्छ, गरिरहेको हुनुपर्छ, जुन काम कन्टिन्यू, हैन, तपाईले चाहिँ केही काम यस्तो काम गरिरहेको हुनुपर्छ भनेर चाहिँ एजम्पसन गर्दाखेरि चाहिँ, ओके, जस्तो राम खेलिरहेको हुनुपर्छ, Ram should be playing. Ram should be playing. Should have. Should have भनेको कुनै काम गरेको भए हुन्थ्यो भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ तिमीले यस्तो गरेको हुनुपर्थ्यो, हैन, तिमी त्यहाँ गएको भए भएको भए हुन्थ्यो, तिमीले अङ्ग्रेजी सिकेको भए हुन्थ्यो, हैन, यस्ता इक्जाम्पलहरू केही गरेको भए हुन्थ्यो भन्नु पर्यो भने चाहिँ should have को प्रयोग गर्ने। यसको स्ट्रक्चर के हुन्छ त? Subject plus should have plus भर्बको third form. तिमीले अङ्ग्रेजी सिकेको भए हुन्थ्यो, you should have learned English. You should have learned English. Will. Will भनेको नेछ, नेछु, नेछिन्, नेछ, नेछौँ, हैन, नेपाली वाक्यमा नेछौँ, नेछ, नेछिन् भनेर चाहिँ आउँछ भने विलको प्रयोग गर्ने। कति बेला त जब भविष्यको बारेमा हामी कुरा गर्दैछौँ, म यस्तो गर्नेछु, म त्यहाँ जानेछु, हैन, भनेर चाहिँ जति पनि कुराकानी हामी गर्छौँ भविष्यको बारेमा चाहिँ नेछ, नेछु, नेछिन् भनेर, त्यति बेला विलको प्रयोग गर्ने। यसको स्ट्रक्चर के हुन्छ त? सब्जेक्ट प्लस will plus भर्बको first form. म तिमीलाई समर्थन गर्नेछु, I will support you. अब तपाईले सब्जेक्ट चेन्ज पनि गर्न सक्नुहुन्छ। जति पनि अगाडि हामीले सेन्टेन्सहरू बनायौँ ती सेन्टेन्समा तपाईले सब्जेक्ट चेन्ज गरेर पनि सेन्टेन्स बनाउन सक्नुहुन्छ। ओके, सो म तिमीलाई समर्थन गर्नेछु, यसमा सब्जेक्ट के हो त? म हो, हैन? So I will support you. अब यही वाक्यमा तपाईले उसले तिमीलाई सपोर्ट गर्नेछ भन्नु पर्यो भने चाहिँ उसले भनेको त के हो त? ही हो, मेल हो। So he will support you, she will support you, we will support you, हामी तिमीलाई समर्थन गर्नेछौँ। They will support you, तिनीहरूले तिमीलाई समर्थन गर्नेछन्। सो तपाईँले कुनै पनि वाक्य हैन लाई चाहिँ सेन्टेन्स बनाउँदाखेरि त्यसको सब्जेक्ट चेन्ज गरेर चाहिँ बनाउन सक्नुहुन्छ। ओके, र अर्को छ will be. अब will be भनेको हुनेछ। ओके, यस्तो केही गरिरहेको हुनेछ भनेर भन्नु पर्यो भने चाहिँ सो स्ट्रक्चर के हुन्छ त? Subject plus will be plus भर्बको ING form. Sita cricket खेलिरहेकी हुनेछिन्, Sita will be playing cricket. Sita will be playing cricket. Will have, will have भनेको एको हुनेछ। ओके, कुनै काम भएको हुनेछ भन्नु पर्यो भने चाहिँ will have plus भर्बको थर्ड फर्म। म त्यहाँ गएको हुनेछु, I will have gone there. I will have gone there. May भनेको सक्नु, सक्नु वा सक्छ भन्ने अर्थ लाग्छ। यसलाई कुनै चाहिँ हामी पर्मिसन माग्नको लागि पनि के त प्रयोग गर्छौँ र सम्भावनाका कुरा गर्दाखेरि पनि हामी प्रयोग गर्छौँ। ओके, जस्तो सम्भावनाका कुरा गर्दाखेरि चाहिँ पर्मिसन माग्नु पर्दा चाहिँ जस्तो may I come in sir, हैन? हामी सानो छँदा स्कुल पढ्दाखेरि चाहिँ बाहिरबाट चाहिँ भित्र रुमभित्र जाँदाखेरि, कोठाभित्र क्लासभित्र जाँदाखेरि चाहिँ यदि सर पसिसक्नु भएको थियो भने चाहिँ भनिन्छ नि may I come in sir भनेर, हैन? के त हामीले अनुमति मागेको। सो मेको प्रयोग त्यति बेला पनि हुन्छ र अर्को चाहिँ यसले चाहिँ सम्भावनाको कुरालाई पनि व्यक्त गर्नको लागि प्रयोग गर्छौँ। मे पछाडि भर्बको फर्स्ट फर्म लगाउने। ओके, जस्तो उनले प्रस्ताव स्वीकार गर्न सक्छिन्। जुन तपाईँले कुनै प्रस्ताव राख्नु भएको थियो, तपाईँलाई सम्भावना लाग्छ कि उनले यो प्रस्ताव स्वीकार गर्न सक्छिन् भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ she may accept the offer, she may accept the offer. Okay, so अर्को छ मेबी। मेबी भनेको सायद हुन सक्छ। ओके, सायद हुन सक्छ, कुनै काम गरिरहेको हुन सक्छ भन्न चाहिँ भन्नु पर्यो भने चाहिँ ओके, मेबी प्लस भर्बको आइएनजी फर्म लगाउने। उसले मलाई फोन गरिरहेको हुन सक्छ। He may be calling me. He may be calling me. He may be calling me. उसले मलाई फोन गरिरहेको हुन सक्छ। He may be calling me. Okay, अर्को छ मे have. May have भनेको हुन सक्छ, यस्तो भएको हुन सक्छ कुनै काम, हैन, भन्नु पर्यो भने जस्तो मे have plus भर्बको थर्ड फर्म। उसले तिम्रो कलम चोरेको हुन सक्छ। He may have stolen your pen, हैन? तिमीले पक्कै सायद उसले तिम्रो कलम चोरेको हुनुपर्छ, हुन सक्छ, हैन? तपाईलाई चाहिँ डाउट लागे जस्तो हुन्छ नि, उसले चोरेको हुन सक्छ, सम्भावना छ चोर्ने भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ so he may have stolen your pen. Okay, तपाईलाई यो वाक्यमा फेरि मेको ठाउँमा माइट पनि प्रयोग गर्न सक्छौँ हामीले, हैन? तर माइट भनेको एकदमै कम सम्भावनाको बारेमा कुरा गर्दाखेरि चाहिँ, हैन? अनि मे भनेको चाहिँ अलिक बढी सम्भावनाको बारेमा, उसले चोरेको हुन सक्छ भने तपाईँलाई अलिक बढी नै के हुन्छ त लाग्छ भने चाहिँ मेको प्रयोग गर्ने। Okay, so he may have stolen your pen. Okay, अर्को छ मस्ट। मस्ट भनेको गर्नै पर्ने काम, अवश्य के त नगरी नहुने काम, गर्नै पर्नेलाई चाहिँ मस्टको प्रयोग गर्ने। सब्जेक्ट प्लस मस्ट प्लस भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। ओके, सेन्टेन्सको यसको स्ट्रक्चर चाहिँ जस्तो इक्जाम्पल, म केही पैसा लिन बैंक जानुपर्छ। बैंक त पैसा आउँदैन, सो म पैसा लिन चाहिँ के त ब्याङ्कमा जानै पर्छ भन्नु पर्यो भने चाहिँ I must go to the bank to get some money. I must go to the bank to get some money. Must be, must be भनेको हुनुपर्छ। Subject plus must be plus भर्बको ING हो। तपाईँले चाहिँ कुनै काम एजम्सन गर्दै हुनुहुन्छ, पक्कै पनि यस्तो गरिरहेको हुनुपर्छ हैन, राम खेलिरहेको हुनुपर्छ हैन, यसरी चाहिँ, किनकि त्यो टाइममा चाहिँ त्यो काम हुनुपर्छ जुन त्यति बेला चाहिँ हामीले पक्कै पनि यस्तो हुनुपर्छ। जस्तो मेरी आमाले पक्कै खाना पकाइरहेको हुनुपर्छ, तपाईँले एजम्सन गर्दै हुनुहुन्छ, जस्तो कि तपाईँ त्यो ठाउँमा हुनुहुन्न हैन, अब यति बेला खाना पकाउने टाइम त भइरहेको छ साँझको बेलामा, सो तपाईँले चाहिँ एजम्सन गर्न सक्नुहुन्छ, मेरी आमाले पक्कै के त खाना पकाइरहेको हुनुपर्छ। My mother must be cooking food. My mother must be cooking food. Must have गएकै हुनुपर्छ, केही काम गरेकै हुनुपर्छ भन्नु पऱ्यो भने चाहिँ must have, must have plus भर्बको third form लगाउने। ओके, उसले पक्कै गाडी किनेको हुनुपर्छ। He must have purchased a car. अघि पछि चाहिँ के त बाइकमा हिँडिरहने मान्छेले तपाईँले चाहिँ एक्कासी कार देख्यो भने चाहिँ ऊ पक्कै उसले कार किनेको हुनुपर्छ हैन, सो भनिन्छ नि। So he must have purchased a car. Would be, would be भनेको रहेको हुनेछ, भविष्यमा चाहिँ यस्तो गरेको हुनेछ हैन, गरिरहेको जुन काम कन्टिन्यू देखाइरहेको छ त्यति बेला चाहिँ वुड बीको प्रयोग गर्ने। उनी सुतिरहेकी हुनेछिन्, she would be sleeping, she would be sleeping. Would have, would have भनेको हुन्थ्यो वा हुने थियो। ओके, ऊ गएको हुन्थ्यो, he would have gone, he would have gone. Have to, have to भनेको नै पर्छ, have to plus भर्बको फर्स्ट फर्म। तिमीले उनीसँग कुरा गर्नुपर्छ, you have to talk to her, you have to talk to her. Had to, had to भनेको गर्नु पर्यो, ह्याड टु प्लस भर्बको फर्स्ट फर्म। मैले खाना पकाउनु पर्यो, I had to cook the food, I had to cook the food. Able to, able to भनेको सक्षम, योग्य, समर्थ हुनु। ओके, सक्षम हुनु। Subject plus able to plus भर्बको first form. म फुटबल खेल्न सक्षम छु, I am able to play football, I am able to play football. Need to, need to भनेको आवश्यक छ, Subject plus need to plus भर्बको first form यसमा पनि लगाउने। मैले तिमीसँग कुरा गर्न आवश्यक छ, I need to talk to you, I need to talk to you. Dare to भनेको हिम्मत गर्नु, डेयर टु पछाडि भर्बको फर्स्ट फर्म। म आफ्नो हिम्मत देखाउन हिम्मत गर्छु, I dare to show my courage, I dare to show my courage. Use to, use to भनेको गर्ने गर्दथे, युज टु पास्टको ह्याबिट बताउनु पर्यो, युज टु प्लस भर्बको फर्स्ट फर्म। मैले पढाएर पैसा कमाउने गर्थेँ, I used to earn money by teaching, I used to earn money by teaching. मैले पढाएर पैसा कमाउने गर्थेँ, I used to earn money by teaching. Okay, म त्यहाँ जाने गर्दथेँ, I used to go there. तपाईँको कुनै ह्याबिट थियो बितेको समयको, पास्टको हैन, आदत थियो, बानी थियो, त्यो कुरालाई तपाईँले चाहिँ बताउनु पर्यो भने चाहिँ के गर्ने त युज टुको प्रयोग गर्ने। ओके, हामीहरू घुम्न जान्थ्यौँ हैन, यस्ता कुरा हुन्छ नि, हामी खेल्ने गर्थ्यौँ, तिमी र म लड्ने गर्थ्यौँ हैन, यस्ता कुराकानी चाहिँ तपाईँले बोल्नु पर्यो भने चाहिँ युज टुको प्रयोग गर्ने। ओके, सो आजलाई यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.